लुङमा कलेक्सन।
चोमलुङमा कलेक्सनबाट र उहाँसँग चाहिँ मेरो धेरै ठाउँ भेट पनि भइसकेको थियो। केही समय अगाडि पत्रिया पनि भेट भएको थियो र उहाँले चाहिँ मलाई उपहार स्वरूप भनेर आज यो उहाँको घरबाट चाहिँ यो दिनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बनाउनु पर्छ। यसैले विशेष गरिकन यो माइक पसिङका हाम्रो जति पनि।
हार्दिक अनुरोध गर्न चाहन्छु र आज उहाँ सम्मानित व्यक्तिको रूपमा पनि यहाँ उपस्थित रहनुभएको छ र उहाँको सम्मानपत्र वाचन गर्ने म अनुमति चाहन्छु। झापा जिल्ला अर्जुनधारा 8 निवासी भुवनश्री वर्तमान राई र आमाश्री कुसुम राईको सन्तानको रूपमा जन्मिनुभएका तपाईँ श्री डाक्टर उज्जवल गुरुङ राईज्यूले पूर्वाञ्चल क्यान्सर अस्पताल र पिएमसी अस्पतालमा विगत 7 वर्षदेखि क्यान्सर रोग पत्ता लगाउन र त्यसको स्टेज पत्ता लगाई उपचार पद्धतिमा सेवा दिँदै आउनु भएको कुरा सम्मानयोग्य छ। आफ्नो कार्यक्षेत्रमा तपाईँले गर्नुभएको कार्य, दिनुभएको सेवाले सम्पूर्ण किराँत राई समुदायलाई गौरवान्वित बनाएको छ। किराँत राई याखासँग नजिक रहेर किराँत राईहरूको संस्कार संस्कृतिमा यहाँले दिनुभएको समय र गर्नुभएको सहयोगले समग्र किराँत राई समुदायलाई एकबद्ध गर्न थप मद्दत पुगेको हामीले अनुभूत गरेका छौँ। आफ्नो व्यवसायको सल्लाह सुझावलाई दिइरहनु भएको सल्लाह सुझाव सहयोगका लागि किराँत राई आँखा जिल्ला कार्य समिति झापा, किराँत राई आँखा जिल्ला कार्य समिति झापा परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। साथै आगामी दिनमा समेत उच्च मनोबलका साथ यहाँको साथ सहयोग रहनेछ भन्ने अपेक्षा समेत व्यक्त गर्न चाहन्छौँ। पूर्वाञ्चल क्यान्सर अस्पताल अन्कोप्याथोलोजी विभागको प्रमुख समेत रहनुभएका तपाईँलाई साकेला टिभी उभौली जिल्ला समापन समारोह 2081 यलेजुन 5084को अवसरमा किराँत राई आँखा जिल्ला कार्य समिति झापाको तर्फबाट हार्दिक प्रेम सम्मान र श्रद्धासहित यो सम्मान पत्रले सुशोभित गर्दछौँ। अध्यक्ष गणेश बहादुर राई, प्रमुख अतिथि तिलक प्रसाद राई, उपाध्यक्ष किराँत राई आँखा केन्द्रीय कार्य समिति, सचिव सुशान्त रुमाल राई। र यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म डाक्टर उज्जवल गुरुङ राईज्यूलाई अनुरोध गर्दै सम्मान पत्र ग्रहण गरिदिनुको लागि आजका प्रमुख अतिथि आदरणीय तिलक प्रसाद राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र झन्डा कुदेर सम्मान जनाइदिन म आजका अध्यक्ष गणेश राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले विगत 7 वर्षदेखि पिएमसी टिचिङ अस्पताल बिर्तामोड र हाल पूर्वाञ्चल क्यान्सर अस्पताल सन्तानका रूपमा जन्मनु भए हाल हल्दीबारी गाउँपालिका वार्ड नम्बर 5 झापामा स्थायी बसोबास गर्नुहुने तपाईँ श्री वीरेन्द्र राईज्यूले किराँत राई आँखा हल्दीबारी गाउँपालिका वार्ड नम्बर 5 समिति झापा यहाँसम्म आइपुग्नका लागि संस्थागत गतिविधिमा यहाँले खेल्नुभएको भूमिका सम्मानयोग्य छ। 2048 सालदेखि झापामा किराँत राई आँखा विधिवत रूपमा स्थापना भयो। संस्था स्थापना भए पश्चात प्रारम्भिक समितिहरू गठनको क्रममा किराँत राई आँखा हल्दीबारी 5मा 2058 सालदेखि निरन्तर हालसम्म याखामा आबद्ध रहे किराँत राईहरूको संस्कार संस्कृतिमा यहाँले दिनुभएको समय र गर्नुभएको योगदानले समग्र किराँत राई समुदायलाई एकताबद्ध गर्न थप मद्दत पुगेको हामीले अनुभूत गरेका छौँ। 2 दशकभरि निरन्तर किराँत राई समुदायलाई जोड्नका लागि तपाईँले गरिरहनु भएको कार्यको किराँत राई आँखा जिल्ला कार्य समिति झापा परिवार हार्दिक बधाई ज्ञापन गर्दै आभार प्रकट गर्न चाहन्छौँ। साथै आगामी दिनमा समेत उच्च मनोबलका साथ यहाँको सक्रियता रहिरहनेछ भन्ने अपेक्षा समेत व्यक्त गर्दछौँ। किराँत राई आँखा हल्दीबारी गाउँपालिका वार्ड 5 अध्यक्ष समेत रहनुभएका तपाईँलाई आकाश उभौली जिल्ला समापन समारोह 2081 यलेजुन 5084को अवसरमा किराँत राई आँखा जिल्ला कार्य समिति झापाको तर्फबाट हार्दिक प्रेम सम्मान र श्रद्धासहित यो सम्मान पत्रले सुशोभित गर्दछौँ। अध्यक्ष गणेश बहादुर राई, प्रमुख अतिथि तिलक प्रसाद राई, उपाध्यक्ष किराँत राई आँखा केन्द्रीय कार्य समिति, सचिव सुसन रुङमाङ राई। र सम्मान पत्र ग्रहण गरिदिनुको लागि म वीरदल राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनु न म आजका प्रमुख अतिथि तिलक प्रसाद राईज्यूलाई अनुरोध गर्दै ठेका उठेर सम्मान गरिदिनु न म अध्यक्ष गणेश बहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
निरन्तर किराँत राई आँखा हल्दीबारीमा उहाँले नेतृत्व गरिरहनु भएको छ। किराँत राई समुदायलाई नेतृत्व प्रदान गरिरहनु भएको छ। यहाँले गर्नुभएको कार्य, दिनुभएको योगदानको हामी उच्च मूल्याङ्कन गर्दै यो साकेला समापन समारोहको अवसरमा सम्मान पत्रले सुशोभित गर्दछौँ। र यो साकेला प्रदर्शन कार्यक्रम यो एरियाभित्र धेरै नै भिडभाड बढेको छ र हामीलाई प्राप्त सूचना अनुसार पकेटमारहरूको समूह पनि यो भिडहरूभित्र कतै रहेको भन्ने सूचना प्राप्त भएको छ। सम्पूर्ण उपस्थित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी सूचित गर्न चाहन्छौँ, पकेटमारदेखि सावधान रहनुहोला। आफ्नो सामानको, आफ्नो सामग्रीको सुरक्षा आफै गर्नुहोला। यो भिडभाडमा कति बेला कसले पकेटबाट सामग्री लिन्छ थाहा हुँदैन। त्यसो भएको हुनाले सबैलाई सजग रहिदिनु हुन सम्पूर्ण उपस्थित महानुभावहरूमा हामी आयोजक समिति हार्दिक जानकारी गराउन चाहन्छौँ। र यस बेलामा पुनः साकेला सिली प्रदर्शन भइरहेको छ। मैले यहाँ शुभकामना मञ्चबाट दिन चाहन्छु। शुभकामना मञ्चमा आइदिनुको लागि म किराँत राई यहाँका जिल्ला कार्यालय झापाका सल्लाहकारहरूको तर्फबाट व्यक्तिगत रूपमा सल्लाहकार आदरणीय डेल्ली चोप्लाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
टाइम सकियो भन्दै हुनुहुन्छ, टाइम सकियो भन्दै हुनुहुन्छ।
जानकारी गराउन चाहन्छु। त्यसै गरी व्यक्ति घर तयारी अवस्थामा रहनुहोला। यस पछाडि कमल 6 का दिपेश राई, कमल 6 का साकेला सिली टोली तयारी अवस्थामा रहनुको लागि हार्दिक अनुरोध गर्दछु।
र यो साकेला सिली समापनमा समारोहमा यो साकेला नाचिरहेको एरिनाको पश्चिमपट्टि लामबद्ध रूपमा स्टलहरू रहेको छ, जहाँ चाहिँ तपाईँले किराँतजन्य गरगहना, वेशभूषा लगायतका सामग्रीहरू किन्न चाहनुहुन्छ भने तपाईँले त्यो स्टलमा प्राप्त गर्न सक्नुहुनेछ। त्यहाँनिर क्रमशः चोमुलुङमा कलेक्सन धरान, साङ्गेन क्रिएसन झापा लगायत अन्य स्टलहरू रहेको कुरा म जानकारी गराउन चाहन्छु, जहाँ चाहिँ हाम्रो किराँतजन्य सांस्कृतिक सामग्रीहरू तपाईँहरूले पाउन सक्नुहुनेछ। र सँगै किराँती खाना खाजाको लागि यो बाटोदेखि दक्षिणपट्टि जहाँ तपाईँले ब्यानर देख्नुहुनेछ वाचिपा घर, जहाँ नामै वाचिपा घर छ। तपाईँले किराँती खाना वाचिपा खान चाहनुहुन्छ भने वाचिपा घरमा गएर किराँती खाना पनि खान सक्नुहुनेछ।